समक्षबाट राख्नु हो। उभय वेदान्त प्रवर्तकाचार्य महाराज दुईटै स्वामीजी महाराज, स्वामीजीहरूको सन्निधिमा हामीले बोल्नु भनेको केही पनि होइन, तर स्वामीजीहरूको आज्ञालाई पालन गर्नुको निम्ति दुई चार शब्द यहाँहरूको समक्षबाट राख्नु हो। उभय वेदान्त प्रवर्तकाचार्य हाम्रा दुवै स्वामीजीका श्री चरणमा साष्टाङ्ग वन्दना एवं समस्त उपस्थित हुनुभएका भक्त भागवत आचार्य आमाहरूमा यथोचित वन्दना। वास्तविक आज वैकुण्ठोत्सव महोत्सवको यो शुभ अवसरमा स्वामीजीहरूको सान्निध्यमा भक्त भागवतहरूको सान्निध्यमा उपस्थित हुने एउटा शुभ अवसर आफूलाई पनि भयो। यो सम्भावना पनि थिएन, सम्झेको पनि थिएन, तर भगवत कृपा सबै चिज आचार्यहरू कृपाबाट सबै चिज प्राप्त हुँदो रहेछ। वैकुण्ठोत्सव किन गरिन्छ, के को लागि गरिन्छ भन्ने कुरा हाम्रा स्वामीजीहरूले पहिले नै व्यक्त गरिसक्नु भएको छ। वास्तविक भगवत कृपाले यो जीवात्माले जब शरणागति गर्ने मौका प्राप्त गर्दछ, त्यो एउटा ठुलो कृपा हो। भगवानको कृपा कसरी हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। आचार्यहरूले भन्नुभएको छ, त्यो अनुसार हामीले सम्झिनु पर्ने मात्र हुन सक्दछ। त्यस हुनाले भगवत शरणागति गरेर जब समय आउँदछ, भगवानले आफ्नो स्थान वैकुण्ठ त्रिपाद विभूति प्राप्त गराउने, आफ्नो नित्य कैङ्कर्यमा सम्मिलित गराउने त्यो अवसर जब आउँछ, अनि यो जीवात्माको लागि उहाँ जो स्वागत अहिले स्वामीजीबाट जो आज्ञा भयो नि, त्यो उत्सव उहाँ मनाइन्छ। अब यहाँ पनि त्यसको एउटा साधारण रूप एउटा देखाइएको मात्र हो। उहाँको जस्तो आनन्दको उत्सव यहाँ हुन नसक्ला, तर पनि भक्त भागवत आचार्यहरूको सान्निध्य पाएपछि जब श्रवण गरिन्छ आचार्यहरूको मुखारबिन्दबाट, अहिले हामी वैकुण्ठमै छौँ, त्यही उत्सव हामीले मनाउँदैछौँ भनेर पनि हामीले अनुभव गर्नुपर्दछ, गरिन्छ पनि। अहिले सामान्य लौकिक पुरुषहरूले के गर्छन् भने कसैको मृत्यु भयो भनेदेखि शोक सभा गर्दछन्। वास्तविक तिनीहरूको लागि शोक सभा नै गर्नुपर्दछ। मानव जन्म प्राप्त गर्यो, भगवत प्राप्तिको निमित्त भगवानले नै दिनुभएको। अब कति जन्म छन् विश्व ब्रह्माण्डमा, जसको सङ्ख्या नै छैन भने पनि हुन्छ। त्यसपछि मानव जन्म आएपछि यसले भगवानको शरणमा जाला, भगवानलाई आफ्नो उपाय मान्ला, संसारबाट पार होला भन्नुको निमित्त नै मानव जन्म दिनुभएको। यस्तो जन्ममा पाएर पनि स्वामीजीले जो आज्ञा गर्नुभएको थियो नि, संसारमै आसक्त भयो, भगवत विमुख भयो भने त्यस्तोको लागि त शोकै मनाउनुपर्छ, व्यर्थ त्यसले जीवन बितायो भनेर सम्झिनु परेको हुन्छ। भगवान्ले गीतामा पनि शरणागति नगर्नेहरू पापी हुन् भन्नुभएको छ। दैवी यस्ता मम माया
माया दुरत्यया
दैवी गुणमयी।
दैवी गुणमय भाव
दैवी यस्ता गुणमयी मम माया दुरतया मामेव प्रपद्यन्ते मायामेतम तरन्ति ते। यो संसार भनेको एउटा माया हो, माया भनेको भुलाउने चिज हो। यो यसबाट पार हुनको निमित्त मेरो शरणागति नै गर्नुपर्छ भगवान्ले गीतामा तोकेर भन्नुभएको छ। नगर्नेहरूलाई भगवान्ले पापी पनि भन्नुभएको छ, होइन? जस्तो मानव शरीर प्राप्त गरेर भगवत शरणागति गरेन, होइन? के भन्नुभएको छ?
न मां दुष्कृतिनो
नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा माया अपहृता ज्ञान आसुरम भावमा स्थिता। मुढा भने मुढोलाई के थाहा छ, होइन? जानेको छैन, सुनेको छैन, देखेको छैन, त्यो मुढोले के जान्दछ? हामीले पनि एउटा काठको उसलाई मुढो भन्छौँ, त्यसलाई जलाए पनि काटे पनि टुक्रा गराए पनि त्यसले केही भन्दैन, जान्दैन, त्यो त जड भइसकेको छ। त्यसमा ती सबै भगवत शरणागति नगर्नेहरू सबै सुतेका हुनु भनेको रात्रि छ तिनको लागि। जो भगवान्का भक्तहरू भागवतहरू जाग्नु भएको छ उनीहरूको लागि त्यो रात्रि छ। त्यो मुढा मुढोलाई के थाहा छ र? नराधमाल मनुष्य जीवन प्राप्त गर्यो, अलिअलि यताउता सुन्यो, ऊ स्वामीले यस्तो भन्नुहुन्छ, फलानाले यस्तो भन्नुहुन्छ, त्यस्ता त्यस्ता मण्डलेश्वरले यस्तो भन्छन्, उसले यसो भन्छन् भने त्यसैमा लाग्यो, त्यो सक्यो, तिनीहरूको जीवन समाप्त, न यता न उता। ती झन् ती मुढोभन्दा पनि बढी ठुलो पापी हो त्यो। माया अपहृत ज्ञान, त्यसका ज्ञान चाहिँ संसारमै बाँडियो भनौँ न। ईश्वरमा लगाउनु पर्ने, भगवान्का भक्त भागवतहरूद्वारा शिक्षा दीक्षा लिएर त्यसमा लगाउनु पर्ने जो बुद्धि हो, व्यवहार हो, त्यो चाहिँ संसारमा लगायो, घर परिवार शरीरमा लगायो। अब विचार गर्नुहोस् त, आत्माको अर्थ स्वामीजीहरूको आज्ञा भइसकेको छ। मकारार्थ हो जीव, जीवात्माको नाम हो म। यसको नाम म भनेको छ। सबैले आफूलाई म म पनि भन्दछन्। त्यो म भन्ने वस्तु कस्तो छ भनेदेखि अणु, कति अणु भन्नाले सबैभन्दा सानो, त्यहाँभन्दा सानो चाहिँ केही पनि हुन सक्दैन, त्यसमा रोग पनि लाग्दैन, त्यहाँभन्दा घट्ने ठाउँ पनि छैन।
बढ्ने पनि त्यसको छँदै छैन, एक रूपले रहन्छ। त्यसको नाम हो म। त्यसलाई रोग व्याधि भनी पनि केही पनि लाग्दै लाग्दैन। उसको ज्ञानमा आवरण हुनुछ, ढाकिन्छ संसारको वासनाले गर्दाखेरि, त्यति मात्रै हो। आत्मामा त्यो विकार भन्ने वस्तु केही पनि आउँदै आउँदैन। तर मानिसहरूलाई अलिकति रोग लाग्यो, शरीर घट्दै गयो भने म दुब्लाएको छु भन्छन् कि, अलिकति खाए पिए मोटाए, आजकल त म मोटाएको छु, म मोटाउँछ न दुब्लाउँछ। शरीरलाई नै आत्मा मानेर बसेको छ अहिले संसार। त्यस्ता व्यक्तिहरू हुन्छन्। ओह फलानु स्वामीले यस्तो भन्नुहुन्छ, उसले यस्तो भन्नुहुन्छ, त्यतैतिर लाग्यो। वास्तविक ईश्वरलाई अलिकति सम्झेर जानेर पनि त्यतिर लाग्ने सकेन। त्यो भ्रममा पारिदिए सबै प्राणीहरूले। शास्त्र त कस्तो छ भने राजसी तामसी सात्विक कोही हुन्, सबैको लागि उपयुक्त छ। तामसीहरूलाई पनि जो शास्त्र नमान्नेहरू छन्, कति पनि नमान्नेहरू छन्, तर अब तिनीहरूलाई पनि कहिले कहिले तामसी शास्त्रले पनि काम दिएको हुन्छ। जस्तै एउटा रडुटा राजा थियो, सबैबाट परास्त हुँदै गएको थियो, शास्त्र सबै जान्दथ्यो तर पटक्कै मान्दैन थियो। उसले यो पनि एउटा थियो अभिचार नामको एउटा यज्ञ हुन्छ क्या, अर्कालाई दुःख दिने मार्ने जे जे चाह्यो त्यही हुन सक्ने। त्यो अभिचार यज्ञद्वारा सायद हुन्छ कि मैले शत्रुलाई जित्न सक्छु कि भन्ने कुरा उसले मनमा अलिकति सम्झिन्छ। त्यस्तै त्यस्तै लोभी ब्राह्मणहरूले पनि लगाउँछ, अर्कालाई मार्नको निमित्त, अर्कालाई दुःख दिनु निमित्त त्यो कर्म गराउँछ, उसलाई सफलता मिल्दछ, विजय उसलाई प्राप्त हुन्छ। ए शास्त्रले भनेको कुरा त सही रहेछ भनेर अब तामसी कर्मले उसलाई विश्वास दिलायो। बिस्तारै बिस्तारै सत्सङ्गमा जाँदा जाँदै अधो गच्छन्ति तामसा, तामसीहरू सबै तल जाने रहेछन्। अब कहाँ तल जाने, अनेक जन्ममा जानु पनि तलै जानु, नरक जानु, जहाँ जानु त्यो तलै जानु है। त्यसपछि अब उसले अर्को बाटो खोज्दछ, यो बाटोलाई छोडेर अर्को बाटो। अब कर्मकारमा लाग्यो भनौँ न, यज्ञ आदि अरू स्वर्ग प्राप्ति संसारमा सुख आरामको निमित्त कर्म गर्न सुरु गर्यो। त्यसै पनि त्यसमा पनि शास्त्रले भनेका छन्, तत् यथेय कर्मचितो लोक क्षीयते एवमेव उत्र पुण्यक्षितो लोक क्षीयते तद्विज्ञानार्थम सगुरुमेव विगच्छे समित पाणी श्रोत्रियं ब्रह्मनिष्ठम। वेदको अलिकति केही सुन्यो जान्यो, जति संसारमा कर्म गरिन्छ नि त्यसो कर्मको फल त क्षीण हुन्छ। एउटा कृषि कर्म किन भनौँ, खुब धान पैदा गर्यो, गहुँ पैदा गर्यो, खायो पियो सक्यो, फेरि आएको फेरि त्यही गर्नुपर्ने। त्यस्तै स्वर्ग आदिको कर्म पनि त्यही हो। आब्रह्म भुवना लोकान पुनरावर्तिनो जुन भन्नुहुन्छ नि भगवान्ले, यहाँबाट माथि ब्रह्माजीको लोकलाई अलिकति माथि भनिन्छ ब्रह्माण्डभित्रमा, शिवजीको लोकभन्दा पनि माथि भनेर भनिन्छ। त्यहाँ गएर पनि पुण्य क्षण भएपछि सबै आउनु पर्ने रहेछ। अब कोही शिवजीको भक्त हुन्छन्, कोही देवीको भक्त हुन्छन्, कोही गणेशका भक्त हुन्छन्। त्यसलाई पनि ब्रह्मवैवर्त पुराण भनेको छ, स्वधर्म निरता विप्रा शैवा शाक्तस गाणपा तियान्ति शिवलोकम च पुनरायान्ति भारतम भनेर लेखेको छ। अरूद्वारा मुक्ति हुन्छ भनेर कहीँ कहीँ लेखेको हुन्छ नि, शिवजीबाट हुन्छ, देवीबाट हुन्छ। त्यो मुक्ति भनेको के हो? शिवजीको लोकमा जान्छ, फेरि पुण्य सकेपछि यहाँ खस्दछ। उही ग्रहण मोक्ष भयो भने अर्कोचोटि त्यही ग्रहण लागेको हुन्छ फेरि। त्यस्तै मुक्ति हो यो संसारको कुरा। त्यसो हुनाले माया परिता ज्ञान यी सबै संसारमा भुल्नेहरू त्यस्ता छन्। स्वर्ग जानुको निमित्त पनि कर्म गर्छन्, फेरि क्षणिक पुण्य मृत्यु लोकम विसन्ति सधैँ छ। त्यस्तै माया परिता आसुरम भावमा आस्थिता, आसुरी भावना रहेका हुन्छन्, जानेका सबै हुन्छन्, तर ईश्वरको पनि विरोध गर्दछन्। हामीले श्रीमद् भागवत सबैले सुनेका छौँ नि होइन? जरासन्ध कस्तो थियो, उसले दान गर्ने समयमा जसले जे माग्यो त्यही दिए। मेरो सिरै चाहिन्छ भने लैजानुहोस्, तर भगवान्सँग विरोध गर्दा त्यो कृष्णलाई नमारी छोडिदिनु, त्यसलाई मात्र होइन द्वारका पुरी खत्तम गरिदिन्छ। कतिचोटि गयो मथुरामा, कतिचोटि आक्रमण गर्यो, 17चोटि आक्रमण गर्यो होइन। तिनलाई के भने, त्यस्तालाई आसुर भनेर भन्दछन्। ईश्वरमा समर्पित नहुने, मुक्ति मार्गमा लागेन भने ती सबैलाई असुर भनेर भनेको छ। सुतेका हुन्थे। यानि सा सर्वभूतानां तस्यां जागृति सम्यकी, जो भगवानका भक्त छन्, शरणापन्न छन्, ती सधैँ जागेका हुन्छन्। त्यो दिनको समयमा, जागेको समयमा उनीहरू सबै सुतेका छन्। संसारमा आसक्त भएका छन्, ती सबै सुतेका छन् भन्ने भनेको। त्यसो हुनाले भगवत शरणागतिको सम्बन्धमा भगवान्ले ब्रह्माजीलाई पनि सुनाउनु भयो, नारदजीले वर्णन गर्नुभएको छ, मेरो पिताजीलाई सुनाउनु भयो, एवं मुक्त विधातारम देवदेव हरिपिता स्वचक्रे डङ्किता तु तस्मै मन्त्रवरं ददौ। त्यसपछि भगवान्ले ब्रह्माजीलाई प्रथम वैष्णव बनाउनु भएको छ, चक्र दिएर गराउनु भएको छ, द्वय मन्त्र प्रदान भन्ने छ त्यसमा चाहिँ। त्यसपछि वशिष्ठ ऋषिले पनि भन्नुभएको छ, ममापि नारदस्यापि प्रदत्तो मन्त्रमुत्तमं, मलाई पनि नारदलाई पनि मेरै पिताजीबाट वैष्णव बनाइएको भन्नुहुन्छ। नैमिषारण्यमा रहने 88,000 ऋषिलाई नारदजीले बनाउनु भन्ने त्यो पद्मपुराण उत्तरखण्डमा छ होइन। शौनकादि महर्षिणाम नैमिषारण्यवासिनाम नारद प्रदत्तो मन्त्रम प्रपत्तिम शरणागतिम।
नारदजीले 88,000 ऋषिलाई बनाउनु भयो। सत्यनारायण कथा सबैले सुन्नुभएको छ नि। कथा सुनाउने सुतजीले पहिला ऋषिहरूलाई दण्डवत प्रणाम गरेर सुनाउनु भएको छ। कति ठुलो महत्त्व रहेछ त्यहाँ। यद्यपि उहाँ ब्राह्मण हुँदैन थियो, तर भगवत चर्चा सुनाउनुको निमित्त माने भगवत शरणागति भनौँ, प्रवृत्ति मार्ग भक्ति मार्गमा सुनाउनुको निमित्त सबैलाई अधिकार रहेछ। सुतजीले पनि सबैलाई सुनाउनु भएको छ। त्यसमा नैमिषारण्य बस्ने 88,000 ऋषिलाई नारदजीले बनाउनु भयो भनेको छ। त्यस हुनाले नैमिषारण्यवासिनाम नारदौ प्रदोत मन्त्रम प्रपत्तिम शरणं गतिम। त्यस हुनाले पहिले एक समयमा याति राजाको समयमा पृथ्वीमा सबै नै वैष्णव थिए भनेर पद्मपुराणको भूमिखण्डको 76 अध्यायमा पनि वर्णन गरिएको छ। त्यसमा भनिएको छ कि उस समयमा यति सबै नै वैष्णव भए, कोही मर्दै नहुने, वृद्ध पनि नहुने, बुढो पनि नहुने, भगवत प्राप्ति वैकुण्ठमा गएर जो परम आनन्द छ त्यो आनन्द यहाँ मिल्न लाग्यो भनेर भनिएको छ त्यसमा। अनि कसरी अरूहरूले मानिसले छोडे किन त फेरि वैष्णव त्यसरी सबै किन हुन सकेन भन्दाखेरि यमराजले गएर इन्द्रसँग भन्नुभएको छ कि त्यहाँ एउटा श्लोक छ, झट्ट उठ्दै उठ्दै राजाले सम्झेर अगाडि त्यस्तै छ। त्यहाँ के भनेको छ, नौसा स्यादमजे नाभि वैष्णवेन महात्मना वैष्णवास्ति कृतामर्ता ये वसन्ती मैतले। हेर्नुहोस् इन्द्र महाराज, त्यो याति राजाको छोरो याति राजाले चाहिँ पृथ्वीमा रहने सबैलाई वैष्णव भयो, कोही मर्दै मर्दैनन्, उही नै वैकुण्ठ सुख मिल्न लाग्यो। जो म अहिले एउटा यमलोकमा बसेको छु, मेरो काम पनि सबै सकियो, तपाईँको स्वर्गमा पनि कोही आउँदै आउँदैन, तपाईँको काम पनि सबै सकियो, तपाईँहरूको अधिकार सकियो। अब हामी के गर्ने त? अब बहिष्कार हुने भयो आफ्नो ठाउँबाट। काम नभएपछि त कार्यालयबाट निकालिन्छ नि, तपाईँको काम छैन, घर बस्न जान्छ आनन्दसँग, तपाईँहरू हाम्रो काम सबै सकियो भनेपछि इन्द्रले भन्नुभयो म केही उपाय गर्दछु भनेपछि गाउने बजाउनेहरू खोप पठाए त्यहाँ भनेको छ। राजाको अगाडि पनि गाउने बजाउने गर्दा गर्दा राजाले पनि बिस्तारै बिस्तारै आफ्नो नित्य कर्महरू छोड्दै छोड्दै गए। त्यहाँ त यसो भनेको छ, लौसँग गएर गोडा पनि धोएनन्। त्यसपछि उनीहरूको अनि नित्य कर्महरू पनि घट्दै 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 गयो। अनि बिस्तारै बिस्तारै अनि मानिसहरू छोड्न लागे, कसैले के गरे फकाए भनौँ न, अनेक उपाय गरे उनीहरूले। त्यसपछि अनि मृत्यु पनि हुन लाग्यो। त्यसरी पनि लेखेको छ पद्मपुराणमा। त्यस हुनाले पद्मपुराणमा उत्तरखण्डमा विशेष रूपले सबै सबै वर्णन भएको छ। स्वामीजीको मुखारबन्द सुन्नुभएको छ। त्यस हुनाले भगवान्ले त्यो मुढो नराधम मायाद्वारा जसो ज्ञान अपहरण भएको छ, आसुरी भावना रहेको छ, यी चारजना पापी, मुढोभन्दा त्यो नराधम अझ ठुलो पापी, त्योभन्दा पनि विषयमा जो आसक्त भएको छ त्यो अझ ठुलो पापी, आसुरी भावना रहेको छ, ईश्वरको विरोध गर्छ, जानेको छ सबै छ, ईश्वरको विरोध गर्दछ। कंसका सेवकहरूले के भनेका छन्, भागवत यहाँले सुन्नुभएको छ नि, त्यो विष्णुको को हो त्यो विष्णु भने सही सर्वसुराध्यक्ष, सबै देवताको अध्यक्ष भनेको त्यही हो, कुरा सही भनेको छ। कंसका सेवकहरूले पनि भन्न जानेका छन्, तर ईश्वरको विरोध गर्छन्। त्यो विष्णुलाई चाहिँ मार्नुपर्छ भन्छ। कसरी मार्ने त? यी ब्राह्मणहरू हुन्छ नि, हवन हवन गर्ने, यताउता गर्ने, गाईहरूको पञ्चगव्यहरू सबै चाहियो, सबै चाहियो, गाई दुध दिने गाईहरूलाई मार्ने, यी सबै बाहुनहरूलाई खतम गर्ने गरेपछि त्यसैको बलले त्यो बाँचेको छ, आफै मरिहाल्छ। ईश्वरलाई मार्ने ती सबै असुर कहलाउँदछन्। भगवत शरणागति नगर्नेहरू ती सबैलाई असुर भनेर भनिएको छ हाम्रो शास्त्रमा। अझ विरोध पनि गरेका हुन्छन् कति कतिले। त्यो विरोधको परिणाम के हुन्छ उनीहरूलाई पछि थाहा हुनेछ है। जे होस्, आज यहाँ यस्तो शुभ अवसरमा स्वामीजीहरूको सानिध्यमा दुई चार शब्द सुन्ने मौका लाग्यो। यहाँहरूलाई त एउटा देखाएको, आफ्नो मुख मात्रै देखाएको, विशेष रहस्य कुराहरू हामीलाई विशेष अनुभव हुन सक्दैन। केही केही अलिअलि यताउता स्वामीजीहरूको मुखारबिन्दबाट सुनेको जानेको केही केही भन्ने मात्रै आदत छ। केही नजान्नेहरूको अगाडि पनि दुई चार शब्द भन्ने त्यो एउटा बानी बसेको छ। त्यसो भए स्वामीजीहरूको आज्ञालाई पालन गरेको मात्र हो। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको, श्री भाष्यकार श्री रामानुज स्वामीजी महाराजको, समस्त पूर्व आलवार आचार्य भक्त भागवत सम्पूर्ण जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण।